यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा न्यानो जय मसीह। सर्वप्रथम त यहाँहरू सबैजनालाई हाम्रो काठमाडौँ विजय मण्डलीको यो अफिसियल फेसबुक पेजमा, युट्युब च्यानलमा, इन्स्टाग्राममा र टिकटकमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो चारैवटा सोसियल मिडियाको यो प्लेटफर्ममा हामीले आफ्नो भिडियोहरू अनि मण्डलीसँग, परमेश्वरसँग रिलेटेड सामग्रीहरू सम्प्रेषण गर्नुको मुख्य उद्देश्य चाहिँ परमेश्वरको सुसमाचार सुनाउनु हो र जतिजनाले हामीलाई सुन्नुहुन्छ उहाँहरूलाई थोर बहुत उत्साह दिनु हो र परमेश्वरको राज्यमा अगाडि बढ्नु नै हो। तर हामीले सुरु सुरुमा रमाइलोको लागि सम्प्रेषण गर्दै आए पनि हाम्रो अहिले फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम सबैमा हाम्रो परमेश्वरमा एउटा फ्यामिली स्ट्रङ हुँदै गइरहेको छ, बढ्ने क्रम जारी छ। अनि त्यो हरेक कुरालाई मध्यनजर गर्दै हामीले आउने दिनहरूमा दिनको एउटा, प्रत्येक दिन एउटा वचन चाहिँ यहाँहरूको बिचमा पोस्ट गर्ने अथवा सम्प्रेषण गर्ने अथवा सेयर गर्ने हामीले इच्छा गरेका छौँ। यसकारण तपाईँलाई नम्बर 1मा म मण्डलीको तर्फबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले प्रार्थनामा सम्झिदिनुहोस्, ताकि जसले वचनहरू सेयर गर्नुहुन्छ सही तरिकाले वचन सेयर गर्न सकेको होस्। तपाईँहरूले नम्बर 1मा प्रार्थना गरिदिनुहोस्। नम्बर 2मा यदि हामीले सेयर गरेका, सम्प्रेषण गरेका वचनहरू अथवा सामग्रीहरू हजुरहरूलाई सही लाग्छ भने तपाईँले आफ्ना साथीहरूसँग, इष्टमित्रहरूसँग सेयर पनि गरिदिनुहोस्। अनि तेस्रो चाहिँ तपाईँहरूलाई आउने दिनहरूमा कस्तो कस्तो वचनहरू सुन्नु मन लाग्छ, ती वचनहरूको शीर्षकहरू पनि तपाईँहरूले पठाउन सक्नुहुनेछ। र चौथोमा चाहिँ हामीले भनेका कुराहरूमा कतै कमी कमजोरी भएमा तपाईँले हामीलाई सच्याउन पनि सक्नुहुनेछ। तपाईँले हामीलाई डाइरेक्टली कमेन्ट पनि गर्न सक्नुहुन्छ भने तपाईँहरूले के अरे हामीलाई म्यासेज पनि पठाउन सक्नुहुनेछ। आउने दिनहरूमा हामी परमेश्वरमा अगाडि बढ्ने क्रममा हामीले यो वचनहरू तपाईँहरूको बिचमा सम्प्रेषण गर्नेछौँ। त्यतिन्जेलसम्म तपाईँहरूले हाम्रो मण्डलीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अनि त्यसपछि फेसबुक पेज, त्यसपछि टिकटक, त्यसपछि इन्स्टाग्राममा तपाईँहरूले फलो रहनुहोस्, ताकि हामीले सम्प्रेषण गरेका हरेक सामग्रीहरू तपाईँहरूसम्म आइपुग्न सकेको होस्। फेरि पुनः तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूलाई हामीले यो के अरे सम्प्रेषण गरेका हरेक सामग्रीहरूबाट तपाईँहरूलाई आशिष मिलिरहेको छ भने तपाईँले आफ्ना इष्टमित्र, आफन्तजनहरूसँग तपाईँले सेयर गरिदिनुहोस्। र हाम्रो एउटै उद्देश्य भनेको चाहिँ परमेश्वरको वचन, परमेश्वरको के अरे जति पनि परमेश्वरले दिनुभएका कामहरू छ ती मानिसहरूको बिचमा पुर्याउँ, ताकि उहाँहरूलाई पनि उत्साह मिलोस् र परमेश्वरलाई नचिनेकोहरूमा चाहिँ सुसमाचार पनि होस् भन्ने नै हो। यसकारण तपाईँहरूले प्रार्थनाको साथसाथमा तपाईँले सहयोग पनि गरिदिनुहोस्। अनि यहाँहरूको दिन, यहाँहरूको जीवन परमेश्वरको कृपा अनि उहाँको अनुग्रहले सदैव असल हुन सकेको होस्। सबैलाई जय मसीह।